एक शब्द भोल।
सर, जस्तो नि उहाँहरूले अब यो अवस्थामा यसरी भेटिएको छ होइन, कुन कस्तो खालको सजाय हुन के छ हाम्रो?
सक्ला सर।
अब यस सम्बन्धमा चाहिँ हाम्रो प्रवक्ता डिएसएफले चाहिँ उहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
हजुर। दर्शकवृन्द, यतिखेर जेठाजु बुहारीलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको छ र धर्मराज चाहरलाई चाहिँ यतिखेर प्रहरीले पक्राउ दिनभरि हाम्रो पत्रकार र प्रहरीको संयुक्तमा चाहिँ यतिखेर पक्रिएको छ।
प्रहरीले मलाई आज यतिखेरसम्म बिहानदेखि यतिखेरसम्म साथ दिएर सँगै हिँडेर गर्नुभयो, यत्रो साथ दिनुभयो मलाई। म धेरै धेरै तपाईँहरूलाई म धेरै धेरै खुसी
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहन्छु, किनभने
आज त हामी बिहानदेखि लगभग खोजिरहेछौँ होइन, तपाईँ पनि लगभग खटिराख्नु भएको छ, सबैजना साथीहरू खट्यौँ।
आज हजुर
फोनमा अघि दिउँसो अलिकति थोरै के भन्नुभयो, त्यतिखेर के भन्नुभएको थियो थोरै बताइदिनु त।
कसलाई
तपाईँलाई श्रीमती र दाइले थर्काउनु जस्तो अलिकति के भन्नुभयो दिउँसो?
किन हालिस् मिडियामा, फेसबुकमा किन हालिस्, हामी गरी खाना हिँडेका मान्छे, हामीलाई गरी खाना दिनु पर्थ्यो।
दर्शक नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो मिडिया र यतिखेर हामी झापाको बिर्तामोडमा छौँ। बिर्तामोडको एउटा घटना तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। धर्मराज चाहरको चाहिँ आफ्नै श्रीमती आफ्नै दाइले मालदाइले भगाइसकेपछि गम्भीर विषय बनेको थियो र हामीले हाम्रो मिडिया मार्फत तपाईँहरूमा भिडियो प्रस्तुत गरेका थियौँ। यतिखेर चाहिँ हामीले झापाको बिर्ता बजारमा प्रहरीको सहयोगमा राति 9 बजे यतिखेर हामी सबै मिडियाकर्मी र प्रहरीको साथमा चाहिँ उहाँको श्रीमती र उहाँको दाइलाई पक्रिसकेको छ र प्रहरीले लगी पनि सकेको छ। र यतिखेर उहाँको श्रीमान धर्मराजजी हुनुहुन्छ हामीसँग र उहाँसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ र यो अलिकति थोरै बताइदिनु कस्तो लागिरहेछ अहिले?
नमस्ते, मेरो नाम धर्मराज चाहर हो। मलाई आज योभन्दा अगाडि चाहिँ प्रहरीले मलाई आज यतिखेरसम्म बिहानदेखि यतिखेरसम्म साथ दिएर सँगै हिँडेर गर्नुभयो, यत्रो साथ दिनुभयो मलाई। म धेरै धेरै तपाईँहरूलाई म धेरै धेरै खुसी
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहन्छु, किनभने
आज त हामी बिहानदेखि लगभग खोजिरहेछौँ होइन, तपाईँ पनि लगभग खटिराख्नु भएको छ, सबैजना साथीहरू खट्यौँ।
आज हजुर
फोनमा अघि दिउँसो अलिकति थोरै के भन्नुभयो, त्यतिखेर के भन्नुभएको थियो थोरै बताइदिनु त।
कसलाई
तपाईँलाई श्रीमती र दाइले थर्काउनु जस्तो अलिकति के भन्नुभयो दिउँसो?
किन हालिस् मिडियामा, फेसबुकमा किन हालिस्, हामी गरी खाना हिँडेका मान्छे, हामीलाई गरी खाना दिनु पर्थ्यो।
जस्तो दाइलाई अघि भेट्यौँ नि त हामीले होइन, भेटेपछि चाहिँ अनि किन चाहिँ बुहारी लिएर जानुभयो भनेर हामीले थर्काएको स्वभावमा पनि सोध्यौँ होइन, किनभने एउटा दाइ भाइको बुहारी लगेपछि त अलिकति हामीले त्यसै अनुसारले सोध्नुपर्छ नि त होइन।
हजुर
अनि त्यसरी भन्यौँ। त्यतिखेर भन्दा चाहिँ उनले चाहिँ नानीले चाहिँ दुईचोटि मर्न प्रयास गर्नुभयो अनि मैले लगेको भनेर भन्नुभयो। तपाईँले के गर्नुभएको त्यसो कस्तो भयो?
मैले केही पनि गरेको थिइनँ, मैले यतिसम्म साथ दिएको थिएँ। अहिले मलाई झुटो आरोप लाग्यो होला, ठिकै छ लागोस्। जस्तो म केटीसँग बोलेको थिएँ एकछिनको लागि बोलेँ, बोल्दा खर्च त त्यसलाई म पुरै दिँदिनँ थिएँ नि त, खर्च त म पुरै दिँदिनँ थिएँ नि त।
होइन, फेस केटीसँग बोल्नुहुन्थ्यो होला, ल बोलिन्छ त्यो फोन आउँछ होला होइन, तर माया त तपाईँ श्रीमतीलाई नै गर्नुहुन्थ्यो होला है।
हजुर हो, म पुरै श्रीमतीलाई गर्थेँ, किनभने मैले हर कुरा विश्वास गरेको थिएँ ऊमाथि। म एक रुपियाँ पैसा राख्दिनँ थिएँ, सबै कुरा दिन्थेँ। हेर्नु, म फोनमा पनि बोल्दिनँ थिएँ, किन अब ए त्यही साइडको साथीहरूको हुन्थ्यो फोन, आज अब यो काममा आइनछ भने ऊ आउनु भन्थेँ म त्यही साथीहरूको नम्बर। तर मलाई एउटा केटीमा अहिले तपाईँहरूले भन्नुभयो, अघि भन्नुभयो एउटा केटीसँग बोल्दैछु भन्नुभयो भनेर तिम्रो श्रीमतीले लायो, त्यो झुटो।
त्यो सब झुटो हो। त्यस फोन आउँदाखेरि कसले नचिनेको केटीले फोन गर्यो भने त बोली नै हालिन्छ होइन, तर तपाईँ चाहिँ लभ गर्ने बिहे गर्ने पैसा दिने तरिकाले चाहिँ केटीसँग बोल्नुहुन्न थियो।
हजुर म त्यसो गर्दिनँ थिएँ।
अनि अब जस्तो अघि दिउँसो पनि त्यस्तो कुराकानी भयो होइन, तपाईँलाई चाहिँ हामी चाहिँ मर्छौँ मरेर आउँछौँ भन्ने खालको कुरा पनि गर्नुभयो, त्यो चाहिँ के रहेछ खास, किन त्यस्तो?
हजुर त्यो किनभने अब यी मैले हजुरहरूलाई नि हो त्यो सहयोग मागेँ, मिडियामा हालेँ, फेसबुकमा हालेँ, सबै उनीहरूको भनौँ न होल प्रचारै भयो, साराले देखेँ।
आज यो यिनीहरूले पनि यो हेरेर त फोन आयो, कसैकोबाट हेरेर त फोन आयो। तपाईँहरूकै अगाडि फोन आएको अनि
जस भोलिको दिनमा चाहिँ यस्तो घटना नघटोस् भन्नका लागि चाहिँ
नघटोस्, आज मलाई घट्यो, आज मैले सफलता पाएँ, भोलिको दिनमा अरू दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो घटना नघटोस्। यो भने एकदम विकृति कुरो हो।
ओहो।
आफ्नै घरको जेठाजुले बुहारी लानु र आफ्नै जेठाजुले आफ्नै बुहारीले जेठासँग हिँड्नु, यो आजसम्म सुनिएको थियो होला घटना, तर आज प्रत्यक्ष भयो, सफलता पनि पाइयो नि।
जसको समात्न सफल भयो होइन, त्यो भयो।
हजुर, समाजमा सफल भयो। भोलिको दिनमा मलाई ससुरालीले अब भनौँ न नराम्रो अहिलेसम्म त भन्नुभएको थिएन, त्यही पनि बाइचान्स अब मान्छेको बुद्धि के र
नराम्रो त भन्ने कुरै आउँदैन होइन, नराम्रो भन्नुहुन्न, अब त्यो त भन्नुहुन्न, अब भन्न पनि मिल्दैन होइन। जस्तो अब चाहिँ अगाडि कसरी बढ्ने कुरा सोचिराख्नु भएको छ? विवाह अब चाहिँ गर्ने कि के गर्ने, कसरी अगाडि बढ्ने सोचिराख्नु भएको छ?
अगाडि अब पुरै फ्रिडमले बढ्ने, अब हजुर मेहनत गर्ने कमाउने, मेहनत गरेर कमाउने।
अब काम गर्ने, मेहनत गर्ने, पैसा कमाउने होइन।
अब आजसम्म त मेहनत गरेकै थिएँ।
गाउँलेले पनि हामीले कुराकानी गर्दाखेरि एकदमै तपाईँ धेरै सोझो, मेहनत गर्ने मान्छे, बुढीले जे भन्यो त्यही पुर्याइदिने मान्छे भनेर भन्नुभएको थियो होइन।
हजुर, एकदम म सोझो हो। हजुर,
तपाईँको दाइ त बुढो हुनुहुँदो रहेछ होइन? त्यो बुढो दाइसँग 22 दिनमै लभ परेर माया बसेर चाहिँ छोडेर जानुभयो तपाईँलाई। अब लगभग हामी कुराकानीको अन्तिमतिर पनि छौँ होइन। के अरे अब तपाईँलाई छोडेर जाने श्रीमती र आफ्नै दाइसँग जाने श्रीमती र आफ्नै बुहारी छोरी जस्तो बुहारीलाई चाहिँ लिएर जाने दाइलाई के भन्न चाहनुहुन्छ आज?
तिनीहरू त खाते हुन्, बलात्कारी हो त्यो। राम्रो मान्छे भए यो नियत गर्दैन थियो।
कति दिन तपाईँले खोज्न हिँड्नुभएको, एक्लै पनि खोज्थेँ भन्नुभयो, कति रुनुभयो होइन,
हजुर,
हो।
धेरै पीडा छ।
आज 38 दिन भयो, 38 दिनको दिनमा सफलता पाएँ।
हजुर
हजुरहरूको साथमा म धेरै खुसी छु।
हजुर। आफ्नै दाइले चाहिँ होइन तपाईँको श्रीमती लगाएको थियो, आज देख्नु पनि भयो होइन?
आफ्नै दाइले हजुर अहिले देखे पनि प्रत्यक्ष नै भयो।
हजुर। उहाँहरूले कस्तो खालको आरोप लाउनु भएको छ भने तपाईँ चाहिँ अरू केटीसँग बोल्नुहुन्थ्यो अरे, अनि श्रीमती नि भागेको अरे भनेर चाहिँ तपाईँको श्रीमतीले भन्नुहुन्थ्यो हो? तपाईँको श्रीमतीले चाहिँ?
म होइन, ल म हजुर म जस्तो बोल्थेँ भने उसलाई खर्च पेल्थेँ नि, किन म खर्च
हजुर, तपाईँमा त्यो आरोप मात्र लगाएको हो?
जस्तो तपाईँले कोहीसँग पनि बोल्नु भएको होइन त्यसरी होइन?
अरूसँग म बोलेको होइन।
जस तपाईँलाई आरोप लगाइयो, जे होस् उहाँले आफ्नो बचाउ गर्नलाई त्यो लगाउनु भएको होला,
हजुर
हो।
ठिक छ। जस्तो एक किसिमले तपाईँले दिनरात यसरी खोजिराख्दाखेरि हिँडिराख्दाखेरि होइन कति धेरै पीडा भयो होला, तर आज एक किसिमले तपाईँले सफलता पाउनुभयो नि त आज होइन?
हजुर हजुर, आज म धेरै खुसी छु भन्दैछु मध्यरातमा भयो भने
आज मध्यरातमा भए पनि सफलता पाउनुभयो।
प्रहरी प्रशासनले यति धेरै सपोर्ट गर्यो होइन, प्रहरी हजुर उहाँहरूलाई के भन्नुहुन्छ,
सब हजुर धेरै हो। म हो यहाँ सुन्नु न, मलाई उहाँहरूलाई त म धेरै खुसी मान्छु, किनभने अब यस्तो मान्छेलाई होइन पुरा कडाभन्दा कडा सजाय होस्, मलाई त्यही चाहना छ।
हजुर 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 हजुर। के भन्नुहुन्छ आज जे भने अब खुसी नै हुनुहुन्छ होइन?
हजुर, म एकदम खुसी छु।
किनभने उहाँहरू फरार हुनुभएको थियो, उहाँहरूलाई सजाय मिलोस् भन्ने नै तपाईँको चाहना थियो, त्यति मात्रै थियो होइन?
हजुर मिल्यो, त्यही चाहना मिलोस्,
हजुर
सजाय हुनैपर्छ, मैले न्यायको भाउ पाउनै पर्छ।
हजुर, न्याय पाउनुपर्छ भन्नुहुन्छ।
हजुर, र मान्छे पत्ता लाग्यो।
हजुर।
जस्तो तपाईँलाई चाहिँ प्रहरी प्रशासनबाट पनि राम्रो समर्थन गर्नुभयो होइन। अब अस्ति पनि हामीले तपाईँको भिडियो सामग्री खोजीका लागि चाहिँ धर्मराज चारको श्रीमती र उहाँको दाजुको खोजीका लागि चाहिँ भिडियो सामग्री बनाएका थियौँ होइन।
हजुर,
उक्त दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश?
जतिजनाले चाहिँ आज उहाँहरूलाई भेट्नको लागि सहयोग गर्नुभयो अथवा
उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, किनभने आज यो पीडामा मलाई भेटाइदिनु भयो, सहयोग गरेर भेटाइदिनु भयो, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो खालको सजाय चाहनुहुन्छ तपाईँ?
म अब यस्ता मान्छेलाई त सिधै जन्मकैद पनि, एउटा जन्मकैद र अनि अर्को सिधै फाँसी,
त्यति चाहिँ होस् भन्ने तपाईँको चाहना।
यी दुईवटाको कुरामै एउटा सजाय चाहिँ हुनै पर्यो।
हजुर
जस्तो हामीले अस्ति पनि कुराकानी गरेको थियौँ होइन, मागेर बिहे गरेको कति धेरै माया गर्नुहुन्थ्यो तपाईँले, विभिन्न ज्यालादरी मजदुर गरेर श्रीमतीका लागि, श्रीमतीको खुसीका लागि चाहिँ विभिन्न सामान किनेर
हजुर हजुर अहिले तिनीहरूले के भन्यो होला होइन,
हजुर, उहाँहरूले एकलौटी आरोप लगाउनु भयो तपाईँलाई होइन, त्यो त उहाँहरू बचाउको लागि लगाउनु भएको, हामीले पनि त्यो बुझियो होइन।
दिनुहुन्थ्यो होइन। यतिखेर जस्तो हामीले अहिले दाइ होइन, यतिखेर अब जस्तो हामीले अहिले भेट्यौँ होइन, सुन्नु न,
केटाले के भन्नु।
केटाले नि त्यही भन्नु, उसले मर्छु मर्छु भनिन्, त्यो पछि मैले ल्याएको, तपाईँसँग जान्छु नत्र मर्छु भनिन् भन्ने कुरा चाहिँ गर्यो दाइले चाहिँ
मैले थोरै अलिकति जोड्न चाहेको कुराहरू होइन, जस्तो तपाईँले त धेरै माया गरेको श्रीमती होइन, मजदुरी गरेर चाहिँ खुवाएको श्रीमती यतिखेर अहिले मध्यरातमा चाहिँ दाजुसँग ठक्क देख्दाखेरि मन कति रोयो होला होइन, कस्तो भयो त्यतिखेर?
हजुर मन कतिले त मलाई सरहरूले केही प्रहार गर्न दिनु भएन,
होइन। त्यसरी हातपात गर्नु हुँदैन आफूले, कानुनले गर्ने हो सबै कुरा।
म हातपात गर्नै आँटेको थिएँ, तर मलाई ऊ सरहरूले दिनु भएन, मलाई समातेर राख्नुभयो, त्यति नै खुसी लाग्यो आज। किनभने मैले
न्याय
तपाईँको आजको
होइन
पाए जस्तो,
खुसीको दिन रहेको छ।
न्याय पाएँ, धेरै खुसी।
न्याय पाए
हजुर, पक्राउ गरिएको छ।
तपाईँले यही हेर्न चाहनुहुन्थ्यो है?
हजुर म यही हेर्न चाहन्थेँ, आज सफलता मिल्यो।
लगभग अब कस्तो सजाय हुनेछ त्यो
त
एकदम भावुक हुनुभएको छ उहाँ अहिले होइन।
हेर्नेछौँ हामी होइन। प्रहरी प्रशासनले यसरी
आज म धेरै खुसी
जे भने आफ्नो
लगिसकेको छ।
भएको छु।
श्रीमती चाहिँ आफ्नै दाइले लगेपछि आज उहाँले भेट्नु भएको छ र अब कस्तो हुन्छ कानुनले नै उहाँलाई सजाय दिन्छ भनेर चाहिँ उहाँ एकदम अहिले भावुक उसमा हुनुहुन्छ। अब उहाँले एक्सेप्ट त गर्नु नै हुन्न कि गर्नुहुन्छ?
म एक्सेप्ट त गर्दै गर्दिनँ, म राख्दै राख्दिनँ, पुरै कडा कारबाही।
दुवैजनालाई कडा कारवाही हुनु पर्यो होइन।
किनभने मैले तपाईँको घर बिगारेँ भने तपाईँले मलाई छाड्नुहुन्छ त?
हजुर।
छाड्नुहुन्न नि। आफ्नो भाइको घर बिगार्नु
तपाईँको दाई आफ्नै माल्दै है, तपाईँ कान्छो हुनुहुन्छ भनेपछि आफ्नै श्रीमती यसरी आफ्नै दाईले लाँदाखेरि कति धेरै पीडा भयो होला, कति धेरै हिँड्नुभयो तपाईँ, घुम्नुभयो होइन, खोज्नुभयो।
आफ्नै माललाई म कान्छु। कति कति
हजुर
कति के भयो, के के भयो यो मेरो मनमा, मेरो मुटुमा मात्रै थाहा छ।
अस्ति नै यो घटना सुरु हुँदाखेरि पनि धरधरी रुनुभएको थियो उहाँ हामीसँग
दर्शकबिन, तपाईँहरूले
म कति धरधरी रुँदै हिँडेँ, कति कहाँ कहाँ पुग्न खोज्नलाई म सारा ठाउँमा पुगेँ।
फोन कलमा होइन। अबको अगाडिको जिन्दगी चाहिँ कस्तो
दर्शकबिन एक किसिमले गाउँलेहरू धेरैजनाले भन्दा पनि जस उहाँको बारेमा सुन्दाखेरि हामीले सुन्दाखेरि उहाँ धेरै सोझो हुनुहुन्थ्यो, उहाँले धेरै माया गर्नुहुन्थ्यो, तर पनि श्रीमतीले अनि आफ्नै दाइले चाहिँ यसरी उहाँलाई ठगेको, यसरी हिँडेको भनेर धेरैजनाले सुनाइराख्दाखेरि अनि उहाँलाई भेट्दाखेरि हामीले उहाँले गरेको यो एकदमै भावविह्वल अवस्थामा उहाँ धेरै भावुक हुनुभएको थियो।
मलाई तर गाउँकोले कसैले भनेन।
अनि त्यो देखेपछि हामीलाई पनि हाम्रो मन मानेन। त्यसपछि हामीले हाम्रो सम्पूर्ण मिडियाको टिम सहितको हामी दिनभरि खोजेर अहिले राति, अहिले लगभग यति राति हामीले भेटेका छौँ, 9 बजे राति यसरी भेटेका छौँ।
अहिले 9 बज्यो,
हामीलाई प्रहरी प्रशासनले सक्दो एकदम धेरै सहयोग गर्नुभयो।
एकदम धेरै।
जे होस् नेपाल प्रहरी प्रशासनलाई, सङ्गठनलाई चाहिँ हामी अझै पनि धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले दिनरात यसरी लागि पर्नु भएको छ। कति धेरैजनाले चाहिँ प्रहरी प्रशासनले केही गर्दैन भनेर धेरै कुराहरू गर्नुहुन्थ्यो, तर यसरी यो प्रत्यक्ष एउटा यो उदाहरण रहेको छ। यसरी दिनभरि हामी सँगै नै हिँड्नुभयो, उहाँहरूले यति धेरै सपोर्ट गर्नुभयो, उहाँ रोइराख्नु भएको छ होइन।
अब त किन रुने र सर, किनभने अब अघिसम्म भेटिएको थिएन, अहिले भेटिएर जिम्मा लाग्यो।
हो, हजुर
अब त एकदम खुसी हो,
हजुर।
अब खुसी हुनुभयो है।
अब त पुरै खुसी हो।
अब के गर्ने, अब तपाईँको प्लानिङ के?
अबको सोचाइ के छ?
अब जस्तै लाइफ कसरी चलाउनुहुन्छ अब?
अब लाइफमा अब म
एउटा श्रीमतीले धोका दिने, यति माया गरेको, यति विश्वास गरेको श्रीमतीले होइन, अब बिहे गर्दाखेरि पनि अलिकति विचार पुर्याउनु पर्ने जस्तो पनि देखियो सबैलाई चाहिँ, यो सम्पूर्ण नेपालीहरूलाई।
हजुर अब हो त्यस्तो त पुरै देख्छु नि। अब यत्रो झ्याङ झ्याङ गरेर अब यत्रो
माघी बिहे गरेको सकिना त भनौँ, सकिना त भनौँ न गफ।
सारालाई खुसी पारेर ल्याउँदाखेरिको त यस्तो भयो भने
हस्, अन्त्यमा के भन्नुहुन्छ?
चाहनु?
धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर
भने त म आज धेरै खुसी छु। तपाईँहरूले पनि गरेर म यत्रो भेटाइदिनु भयो। म मेरो मिडियाका दाईहरू सबैलाई म एकदम मुरी मुरीदेखि नै धन्यवाद दिन चाहन्छु कि
हस् त
हजुर, त्यही नै भन्नुहुन्छ होइन त?
हजुर,
हजुर,
ठिक छ।
किनभने
धेरै धेरै।
अब जे भयो भने तपाईँ पनि अब राम्रोसँगले आफ्नो काम अब गर्न थाल्नु होइन, आजसम्म काम नै गर्नु भएको थिएन होइन, बेहाल भएर हिँड्नु भएको थियो।
आजको दिनसम्म हजुर होइन यो होइन सुन्नु, आजको दिनसम्म मलाई तपाईँहरूले मैले बोलाएदेखि हजुरहरूले आजसम्म मलाई साथ दिनुभएको छ है।
हजुर हजुर हजुर,
म यो हजुरहरूको गुण म बाचुन्जेल पनि म बिर्सिन सक्दिनँ कि बुझ्नु भएन।
होइन ठिक छ, यो त हाम्रो एउटा कर्तव्य पनि थियो होइन।
बाचुन्जेलसम्म नै हजुरहरूको यो गुण कहिल्यै बिर्सिन सक्दिनँ। बरु मरेर गयो भने बिर्सिन्छु होला, तर म बिर्सिन सक्दिनँ।
अब के भन्नु, अबको लाइफ कसरी चल्छ थोरै अलिकति भनिदिनुहोस् न तपाईँ।
अब लाइफ
अब काम गर्न थाल्नुहुन्छ तपाईँ?
अब गर्ने, अब पुरा इन्जोय तरिकाले गर्ने, अब पुरा दिल खुस गरेर गर्ने,
अब आजदेखि एकदम ह्याप्पी हुनुहुन्छ तपाईँ होइन?
पुरै ह्याप्पी।
तपाईँ दिनैपछि खोज्दा हिँड्नुहुन्थ्यो एक्लै,
हजुर म एक्लै हिँड्थेँ,
हजुर।
कहाँ कहाँ जानुभयो?
म उता बुटावरीतिर गएँ, काकरभिट्टा सब एरिया लाएँ, धुलाबारी लाएँ, चाराली लाएँ, यहाँ चन्द्रगढी गएँ,
हजुर
जस धेरै धेरै तपाईँ यत्रो दिन चाहिँ कुदिराख्नु भएको थियो है, तर
भद्रपुरतिर अरू ल्याएँ, म कुदिरहेको थिएँ।
ठिक छ, आज सफलता मिलेको छ।
आज भेटिएको छ।
अब तपाईँको लाइफ राम्ररी जाओस् होइन, अब राम्ररी बितोस्, हाम्रो पनि शुभकामना छ तपाईँलाई।
आज एकदम सफलता मिल्यो धेरै।
अब एकदम टेन्सन नगरी गर्नुहोस् होइन,
अब उहाँहरूलाई पनि कडाभन्दा कडा कारवाही होस्, हामी
हजुर, पुरै कडा कारबाही।
उहाँहरूलाई कानुनले सजाय दिन्छ
कडा कारवाहीको माग गर्छौँ।
हजुर,
जस्तो दिने भए पनि होइन, कानुन अनुसार उहाँहरूलाई सजाय मिलिहाल्छ। अब तपाईँ आफ्नो खुसीले काम गर्नुहोला, आफ्नो उ गर्नुहोला, हामी पनि शुभकामना दिन चाहन्छौँ, टेन्सन नगर्नुहोला। हवस् त, धन्यवाद छ है त।
हस् हस्।
एकछिन अहिले दिउँ न।
अलिक
उसलाई चाहिँ उतापट्टि
सर एक शब्द भोल
सर, जस्तो नि उहाँहरूले अब यो अवस्थामा यसरी भेटिएको छ होइन, कुन कस्तो खालको सजाय हुन के छ हाम्रो?
उहाँले मिडिया भन्नु क्या सक्ला सर?
अब यस सम्बन्धमा चाहिँ हाम्रो प्रवक्ता डिएस साहबले चाहिँ उहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
हजुर थोरै यो भनिदिनु, यो जस्तै आफ्नै भाइको श्रीमती लिएर हिँडेको यो एकदम विकृति हो नि त होइन नेपालमा होइन, के भन्नुहुन्छ यस्तो घटनाहरू घटिरहेछन्, थोरै अलिकति कुरा राखिदिनुहोस् न।
यसमा हाम्रो प्रवक्ता डिएस साहब हुनुहुन्छ, डिएस साहबसँग हजुरहरूले फोन सम्पर्क गर्नुहोस् न, बुझ्नुहोस् न।
ल
धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै। दर्शक यहाँ समाप्त
विकृति
कुरा यस्ता विकृतिहरू नेपालमा बढिरहेका छन्।
पनि कानुनले सजाय।
कानुनले कडाभन्दा कडा सजाय दिनेछ।
यतिखेर चाहिँ प्रहरीको सक्दो सहयोगले यो एउटा सक्सेस भएको छ। धर्मराज शाहले चाहिँ एउटा न्याय पाउने अथवा एउटा राहत मिलेको छ।